ग्रामीण महिलाका लागि उत्पादन ऋण व्यवस्था कार्यक्रमको रूपमा आर्थिक वर्ष 2039-40 मा सुरु भएको महिला विकास अभियान कार्यक्रमबाट प्राप्त भएका उपलब्धि, अनुभव र समसामयिक आवश्यकताका आधारमा 2052 साल असोज 6 गते महिला तथा समाज कल्याण मन्त्रालय स्थापना भयो। यसरी स्थापना भएको यो मन्त्रालय हाल महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय बनेको छ, जसले महिला, बालबालिका र ज्येष्ठ नागरिक मात्र होइन, अपाङ्गता भएका र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायहरूका लागि समेत समयसापेक्ष नीति निर्माण, समन्वय र सहकार्य तथा सचेतनामूलक र सशक्तिकरणका कार्यक्रमहरू गर्दै आइरहेको छ। मन्त्रालयले गर्दै आएका यी विभिन्न कार्यहरूमध्ये एउटा महत्त्वपूर्ण कार्य भनेको दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि हवाई उद्धार सम्बन्धी कार्य हो। नेपालको संविधानको धारा 38 ले प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक प्रदान गरेसँगै मातृमृत्यु र बाल मृत्यु दरमा कमी ल्याउने उद्देश्यले आर्थिक वर्ष 2073-74 को नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालनमा आयो। यसैगरी आर्थिक वर्ष 2075-76 को बजेटले ग्रामीण तथा दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूको आपतकालीन उद्धार गर्न एयर एम्बुलेन्सको प्रबन्ध मिलाइने व्यवस्था गरे अनुरूप सोही नीतिलाई कार्यान्वयन गर्न राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत दुर्गम हिमाली तथा पहाडी क्षेत्रमा ज्यान जोखिममा रहेका गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार हुन थालेको हो।
हामीले चाहिँ महिलाहरू दुर्गममा सुत्केरी हुन नसकेर ज्यान गएको खबरहरू प्रशस्त मात्रामा आयो। त्यसले हामी द्रवीभूत भयौँ र यो चाहिँ नि ल्याउनुपर्छ। कमसेकम सबभन्दा राम्रो त बर्थिङ सेन्टर हुनु नै राम्रो हो। अब त हामी त्यसको लागि पनि पहल गर्छौँ, तर बर्थिङ सेन्टर नहुँदासम्मका लागि चाहिँ यो हवाई उद्धार गरेर भए नि महिलाहरूको ज्यान बचाउनुपर्छ। महिला तथा बालबालिकाको पेटमा हुने बालबालिकाको ज्यान पनि बचाउनु पर्यो, महिलाको पनि ज्यान बचाउनु पर्यो भन्ने कन्सेप्टका साथ सुत्केरी हुन नसकेर धेरै महिलाहरूको ज्यान गएको, पेटमा बच्चा पनि खेर गएको यस्तो अवस्था चाहिँ सुन्नमा आइसकेपछि यो चाहिँ ल अब इमिडिएट गर्नुपर्छ भन्ने सोचका साथ आएको। यसले राम्रो उद्धार भएको छ। इमिडिएट सुन्ने बित्तिकै तुरुन्तै हामी आर्मीको लिएको छौँ, तुरुन्तै खटाएपछि यो चाहिँ ज्यान जोखिम हुन पाउँदैन र उद्धारै भएको छ। तर पनि यो पर्मानेन्ट सल्युसन चाहिँ होइन। जहाँ स्वास्थ्य चौकीहरू छैनन्, जहाँ चाहिँ नि हस्पिटलहरू छैन, त्यो ठाउँमा ज्यान जोखिम परेको महिलाहरूलाई लगभग फोकसको रूपमा हामी 25 जिल्ला हो, तर 40-45 जिल्लाहरूमा पनि जहाँबाट खबर आउँछ त्यो ठाउँमा हामी पठाइरहेछौँ र उद्धार गरिरहेछौँ।
यस हवाई उद्धार कार्यक्रमको मुख्य उद्देश्य भनेकै महिलाको सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक कार्यान्वयन गर्ने, नियमित यातायात सेवा नपुगेका दुर्गम हिमाली तथा पहाडी क्षेत्रमा बसोबास गर्ने महिलाको प्रजनन स्वास्थ्यको कारण हुन सक्ने सम्भावित मृत्युबाट बचाउने, महिलालाई सुरक्षित प्रसुति सेवा उपलब्ध गराउने र नवजात शिशुलाई सुरक्षित मातृत्व सेवा उपलब्ध गराउने रहेको छ। लगातार लामो प्रसव व्यथा लागेको, बच्चा जन्मिन कठिनाई भएको, गर्भमा नै बच्चाको मृत्यु भएको, गर्भावस्थामा हातखुट्टा शरीर सुन्निएको, अत्यधिक रक्तस्राव भएको र अत्यधिक रक्त अल्पता भएका गर्भवती तथा सुत्केरी महिलाका लागि यो कार्यक्रम लक्षित छ।
नेपालमा मातृ मृत्युदर र शिशु मृत्युदरको सङ्ख्यालाई घटाउन र धेरै दुर्गम र पिछडिएका क्षेत्रहरूमा सुत्केरी र गर्भवती महिलाहरूको र शिशुहरूको पनि ज्यान जोखिममा पर्ने र अकालमा मृत्यु हुनुपर्ने कुरालाई दृष्टिगत गरेर नेपाल सरकारले यो आर्थिक वर्ष 75-76 देखि यो कार्यक्रम लागू गरेको हो। यसको हाम्रो एउटा कार्यविधि छ। कार्यविधिमा विभिन्न मन्त्रालयका प्रतिनिधिहरू पनि सदस्य हुनुहुन्छ, रक्षा मन्त्रालय, गृह मन्त्रालय लगायत अन्य मन्त्रालयका। त्यसमा मेरो संयोजकत्वमा एउटा समिति छ। आइपरेका समस्याहरूलाई हामी त्यो समिति मार्फत हाम्रो समन्वयको प्रयास हुन्छ। खास गरेर यसमा प्रमुख जिल्ला अधिकारीहरूले जिल्लाको नेतृत्व गर्नुहुन्छ भने केन्द्रमा महिला बालबालिका मन्त्रालयले चाहिँ नेतृत्व गर्छ। अब समस्याहरूको कुरा गर्दाखेरि यो सुरु सुरुमा केही समस्याहरू देखिएको थियो, तर अब धेरै जुन जुन जिल्लाहरूमा लागू भएको छ, यो अहिलेसम्म लागू भएको चाहिँ हाम्रो 19 जिल्ला पुरा जिल्लामा लागू भएको छ भने 29 जिल्लामा आंशिक रूपमा छ र त्यो कार्यविधिमा तोकिएका क्षेत्र र जिल्लाहरूमा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले सबै प्रक्रिया पुरा गरेर हामीलाई खबर गर्नुहुन्छ र हामीले त्यो अनुसार हाम्रो नेपाली सेनाको हेलिकप्टरलाई प्रयोग गर्ने गरेका छौँ।
यो कार्यक्रम 19वटा जिल्लामा पूर्ण रूपमा लागू भएको छ भने 29वटा जिल्लामा आंशिक रूपमा लागू भएको छ। पूर्ण रूपमा लागू भएको जिल्लाहरूमा ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, मनाङ, मुस्ताङ, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, मुगु, कालीकोट, डोल्पा, हुम्ला, बाजुरा, बझाङ, दार्चुला र अछाम रहेका छन्। यसैगरी आंशिक रूपमा लागू भएका जिल्लाहरूमा पाँचथरको फिदिम नगरपालिका बाहेकका सबै स्थानीय तह, इलामको माईजोगमाई गाउँपालिका र सन्दकपुर गाउँपालिका, तेह्रथुमको म्याङलुङ र लालीगुराँस नगरपालिका बाहेकका सबै स्थानीय तह, धनकुटाको चौबिसे गाउँपालिका, उदयपुरको ताप्ली गाउँपालिका, दोलखाको भीमेश्वर र जिरी नगरपालिका बाहेकका सबै स्थानीय तह रहेका छन्। यसैगरी रामेछापको उमाकुण्ड गाउँपालिका, सिन्धुलीको घ्याङलेख गाउँपालिका, काभ्रेपलाञ्चोको महाभारत गाउँपालिका र चौरी देउराली गाउँपालिका, सिन्धुपाल्चोकको पाँचपोखरी थाम्पाल गाउँपालिका, हेलम्बु गाउँपालिका र जुगल गाउँपालिका, रसुवाको कालिका गाउँपालिका र उत्तरगया गाउँपालिका बाहेकका सबै स्थानीय तह, नुवाकोटको दुप्चेश्वर गाउँपालिका, धादिङको रुबी भ्याली गाउँपालिका, गंगा जमुना गाउँपालिका र खनियावास गाउँपालिका रहेका छन्। यसैगरी गोर्खाको चुम्नुब्री गाउँपालिका, धार्जे गाउँपालिका, आरुघाट गाउँपालिका, सिरान्चोक गाउँपालिका, अजिरकोट गाउँपालिका र बारपाक सुलीकोट गाउँपालिका, लमजुङको दुधपोखरी गाउँपालिका र कोहला सोथार गाउँपालिका, स्याङ्जाको हरिनाथ गाउँपालिका र कालीगण्डकी गाउँपालिका, पर्वतको जलजला गाउँपालिका र मोदी गाउँपालिकाको उत्तरतर्फ घ्याम्पाल क्षेत्र, म्याग्दीको बेनी नगरपालिका बाहेकका सबै स्थानीय तह, बागलुङको ढोरपाटन नगरपालिका, बडीगाड गाउँपालिका, निसीखोला गाउँपालिका, बरेङ गाउँपालिका र तमानखोला गाउँपालिका रहेका छन्। यसैगरी नवलपरासीको बर्दघाट सुस्ता पूर्व हुप्सेकोट गाउँपालिका, गुल्मीको मालिका गाउँपालिका र कालीगण्डकी गाउँपालिका, प्युठानको नौबहिनी गाउँपालिका, रोल्पाको रुन्टीगढी र त्रिवेणी गाउँपालिका बाहेक सबै स्थानीय तह, जुम्लाको चन्दननाथ नगरपालिका बाहेक सबै स्थानीय तह, सल्यानको कपुरकोट गाउँपालिका बाहेक सबै स्थानीय तह, दैलेखको गुराँस गाउँपालिका बाहेक सबै स्थानीय तह, डोटीको दिपायल सिलगढी नगरपालिका बाहेक सबै स्थानीय तह, बैतडीको दशरथचन्द नगरपालिका बाहेक सबै स्थानीय तह र डडेलधुराको आलिताल गाउँपालिका, नवदुर्गा गाउँपालिका र परशुराम गाउँपालिका रहेका छन्।
त्यसरी उद्धार गरेर ल्याइसकेपछि हामी नजिकको स्वास्थ्य संस्थाहरू, हामीले तोकेकै स्वास्थ्य संस्थाहरू हुन्छ, त्यहाँ ल्याएर अस्पतालसम्म पुर्याइदिने बिरामीलाई। अनि त्यसपछि त्यहाँ सुरक्षित रूपमा उनीहरूलाई सुत्केरी गराइसके पश्चात उहाँसँग आएको बिरामी र बिरामीसँगै आएको कुरुवालाई समेत अनि उपचार पश्चात अथवा सुत्केरी भइसके पश्चात चाहिँ उहाँको घरसम्म पुग्नको लागि फेरि हामीले केस हेरेर 20,000 रुपियाँ चाहिँ उहाँहरूलाई घरसम्म फर्किनलाई पनि हामीले व्यवस्था गर्ने गर्छौँ। किनभने हेलिकप्टरबाट उद्धार भएर त आउने भनेर उहाँहरू आउनुहुन्छ, अब हामीले विपन्न भनेका छौँ, फेरि आइसकेपछि अब सुत्केरी गरिसकेपछि चाहिँ फेरि घर फर्केर जानको लागि उहाँलाई आर्थिक समस्या पर्न सक्ने भएको कारणले गर्दाखेरि यो व्यवस्था पनि गरेको छ। 20,000को दरले हामीले उहाँलाई घरसम्म पुग्ने यातायात खर्चदेखि लिएर बाटोमा खानको लागि चाहिने ती सबै व्यवस्थाको लागि चाहिँ 20,000 रुपियाँ दिने गर्छौँ। यसरी हेर्दाखेरि के देखिन्छ भने सुत्केरी भइसके पश्चात सफल रूपमा सुत्केरी भएको छ, बच्चा जन्मिसकेको छ र तैपनि कम्प्लिकेसनहरू त पछि पनि आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि कुनै महिला सुत्केरी भइसके पश्चात पनि 45 दिन पुग्दासम्म उहाँलाई कुनै किसिमको समस्या आयो, कस्तो खालको त्यो स्वास्थ्य समस्या देखियो भने उहाँहरूलाई त्यो 45 दिनभित्रको सुत्केरीलाई पनि हामीले उद्धार गरेर नजिकको अस्पतालसम्म पुर्याएर त्यहाँ उपचारसम्म गर्ने व्यवस्था गरिएको छ। र यसरी उपचार गर्ने क्रममा चाहिँ अस्पतालहरूले उहाँहरूलाई निःशुल्क रूपमा सबै उपचारहरू गरिदिने व्यवस्था पनि रहेको छ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने सुत्केरी राम्रोसँग भएको छ, बच्चा जन्मिसकेको छ, आमालाई चाहिँ केही हुँदैन, तर बच्चालाई चाहिँ कहिले समस्या देखिन सक्छ, श्वास प्रश्वासको समस्या देखिन सक्ला, अन्य केही समस्या देखिन सक्ला। त्यसो बच्चा जन्मेको 24 घन्टाभित्रको बच्चा छ र आमालाई केही समस्या छैन भने पनि त्यो बच्चाको कारणले पनि हवाई उद्धार गर्न सक्ने व्यवस्था हाम्रो कार्यविधिले गरेको कारणले गर्दा बच्चालाई पनि त्यसरी स्वास्थ्य संस्थासम्म पुर्याएर, अस्पतालसम्म पुर्याएर उनीहरूलाई बच्चाको पनि हामीले उपचार गर्ने व्यवस्था चाहिँ कार्यविधिले तोकेको छ।
यसरी हवाई उद्धार सेवा प्राप्त गर्नका लागि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको सिफारिस पत्रका साथ हवाई उद्धारका लागि सूचना दिनुपर्ने हुन्छ। यसका लागि मन्त्रालयले एउटा हटलाइन नम्बर सहित 3वटा सम्पर्क नम्बरहरू तोकेको छ। हवाई उद्धारका लागि हटलाइन नम्बर 9851255254 तथा शुल्क लाग्ने नम्बर 4200328 र 4200337 रहेका छन्। यसरी हवाई उद्धार सेवा प्राप्त गर्नका लागि सम्बन्धित महिलाको नागरिकताको प्रतिलिपि र स्थानीय स्वास्थ्य संस्थाको सिफारिस पत्र पनि पेश गर्नुपर्दछ।
दुर्गम बस्तीहरूमा सुत्केरी दिदीबहिनीहरू आमाहरूलाई व्यथा लाग्यो भने अब चाहिँ तपाईँको स्वास्थ्य केन्द्रमा ल्याउने अवस्था पनि गाह्रो छ। त्यो भएको कारणले धेरै चाहिँ तपाईँको यो खालको समस्याहरू यो जिल्लामा आइलाग्छ र हामीले यो आर्थिक वर्षमा 8 जनाको कम्तीमा पनि यो खालको उद्धार गर्नु परेको अवस्था थियो। यतिसम्म कि एउटा बच्चा त हेलिकप्टरमै तपाईँको चाहिँ जन्म भयो। तपाईँको यो खत्याडबाट जानुपर्दा उडाएर लैजाँदा सुर्खेत नपुग्दै बाटोमा जन्म भएको अवस्था रह्यो। भन्नाले यो धेरै भूगोलको कठिन अवस्थाले गर्दा यो खालको समस्याहरू देखिएको छ र हामीले धेरै प्रयासहरू गरिराखेका छौँ। यसबाट धेरै मान्छेहरूले चाहिँ सुविधा प्राप्त गरेका छन्, धेरैको आमाको ज्यान जोगिएको छ, बच्चाहरूको ज्यान जोगिएको अवस्था छ। यो राष्ट्रपति महिला उत्थान कार्यक्रम अत्यन्त यो यस्तो जिल्लाहरूको लागि अत्यन्त सान्दर्भिक र सार्थक पनि भएको छ र यो खालको चाहिँ कार्यक्रममा धेरै खर्च लाग्ने स्वाभाविकै होला। अब सरकारले यो चाहिँ तपाईँको यो खालको सधैँभरि हेलिकप्टर उद्धार गर्न महँगो पक्कै पनि होला र यो खालको बर्थिङ सेन्टरहरू तपाईँको चाहिँ स्थानीय स्तरहरूमा, स्थानीय पालिकाहरूमा, अहिले त तपाईँको स्थानीय पालिकाहरूलाई स्वास्थ्य र शिक्षाको आधारभूत हक अधिकारको कुराहरू चाहिँ दिएको परिवेशमा हरेक ठाउँमा चाहिँ तपाईँको यो चाहिँ बस्तीहरूमा चाहिँ यो बर्थिङ सेन्टर, सुरक्षित बर्थिङ सेन्टर गर्न आवश्यक छ। जसले गर्दा चाहिँ तपाईँको के हुनसक्छ भने आमाको चाहिँ एउटा ज्यान जोगाउने, बच्चाको ज्यान जोगिने र एउटा मृत्युदर घटाउन सकिने त्यो खालको चाहिँ तपाईँको चाहिँ अवस्था सिर्जना हुनसक्छ। त्यो भएनाले यो आवश्यक छ।
डेलिभरी हुन नसकेको जटिल किसिमको उहाँहरूले पनि ह्यान्डल गर्न नसकेको केसहरूलाई हामीले जतिसक्दो छिटो माध्यमबाट एम्बुलेन्स, एरोप्लेनहरूबाट पठाउने कोसिस गर्छौँ र कहिलेकाहीँ एरोप्लेन र एम्बुलेन्सको अवस्था ढिलो हुने जस्तो भयो भनेपछि हामीले जिल्ला प्रशासन कार्यालयसँग कोअर्डिनेसन गरेर हामीले राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गतबाट हेलिकप्टर सुर्खेतबाट आएर हेलिलिफ्ट गर्ने गरेको छ। रेफर नहोस् भन्ने चाहिँ हामी सबैको चाहना हुँदाहुँदै पनि यहाँ केही भौगोलिक विकटताको बावजुद यसमा हाम्रो एमडी डाक्टर, एमडिजिबी डाक्टर जो चाहिँ दक्ष जनशक्तिको अभावले गर्दाखेरि यस्ता केसहरू रेफर गर्नुपर्ने अवस्था बाध्यता रहेको छ र यसको लागि हामी सबैले जति दक्ष जनशक्तिको सबैतिरबाट पहल गरेर हामीले दक्ष जनशक्तिको उपलब्ध यस अस्पतालमा गराउनको लागि पहल गर्न जरुरी देखिन्छ।
यसरी हवाई उद्धार गरिएका महिलाहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट सम्बन्धित प्रदेशभित्र आमा सुरक्षा कार्यक्रम लागू भएका अस्पतालहरूमा पुर्याउने गरिन्छ। यसरी प्रदेशगत रूपमा तोकिएका अस्पतालहरूमा प्रदेश नम्बर 1 मा मोरङको कोशी अञ्चल अस्पताल, मध्य प्रदेशमा सप्तरीको सगरमाथा अञ्चल अस्पताल, जनकपुरको जनकपुर अञ्चल अस्पताल, पर्साको नारायणी उपक्षेत्रीय अस्पताल, बागमती प्रदेशमा काठमाडौँको परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथली र चितवनको भरतपुर अस्पताल रहेका छन्। यसैगरी गण्डकी प्रदेशमा कास्कीको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा, प्रदेश नम्बर 5 मा लुम्बिनी अञ्चल अस्पताल, राप्ती उपक्षेत्रीय अस्पताल, भेरी अञ्चल अस्पताल बाँके, कर्णाली प्रदेशमा जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र सुर्खेतको प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशमा धनगढीको सेती अञ्चल अस्पताल रहेका छन्।
हामी कहाँ चाहिँ हवाई उद्धार भएर आउने महिलाहरू चाहिँ एकदमै जटिल अवस्थामा भएकाहरू नै आउँछन् र आउने पनि फेरि एकदमै विकट दुर्गम ठाउँबाट, जहाँ चाहिँ बाटोघाटो कुनै पनि यातायातको एक्सेसै हुँदैन, त्यस्तो ठाउँबाट आउने हो। एकदमै दुर्गमै अवस्थाबाट आउँछन्। अनि उनीहरू चाहिँ एकदम जटिल अवस्थामा आउने चाहिँ कस्तो कस्तो अवस्था हुन्छ भने कोही साल नाल नझरेको, कोही अति उच्च रक्तस्राव भएर होइन बच्चा जन्मिन नसक्दाखेरिको बेलामा एकदम लास्ट स्टेजमा आइपुग्छन्। कोही चाहिँ अब सुरुमै कम्प्लिकेसन भन्ने थाहा भएको हुन्छ नि, जो अब गर्भावस्था जाँच गर्दा गर्दै नै अब यहाँबाट हुँदैन, दुर्गम ठाउँमा जुन साधारण स्वास्थ्य चौकीबाट नहुने केसहरू हुन्छ, त्यसको लागि चाहिँ अनि उहाँहरूले पहिला नै अब आफ्नो गाउँपालिका त्यो अनि र अब त्यो स्वास्थ्य चौकी अन्तर्गतको स्वास्थ्य संस्थाहरूमा जचाएर त्यहाँ नै पहिला नै तयारी भएर बसेका हुन्छन्। त्यस्तो अवस्थामा अनि इमर्जेन्सी आपतकालीन अवस्थामा मात्र आउने हो, एकदमै जोखिमयुक्त जटिल अवस्थामा आइपुग्छन् यहाँ महिलाहरू चाहिँ। त्यो सबै उपचार त हामीले सफलतापूर्वकै दिएका छौँ, जुन जुन अहिलेसम्म चाहिएको छ। यहाँबाट कोही पनि बिरामी त्यसरी हवाई उद्धार भएर आएको बिरामीहरू कोही पनि असफल भएर अथवा मृत्यु मुखमा पुग्ने र अझ बढी जोखिम भएर फर्किनु परेको कोही पनि छैन। यहाँ आएको हामी यसै पनि साधारणतया आउनेलाई पनि हामीले कसैलाई फर्काउँदैनौँ। अब बेडै नभएको अवस्थामा पनि हामीले यहाँ उपचार गरेरै पठाउँछौँ। तर जुन हवाई उद्धारबाट आएको त झन् स्पेसल केस भयो, त्यसको लागि कोही पनि त्यसरी फर्किनु परेको छैन। अहिलेसम्म एउटा केस मात्रै हो, एउटा एनआइसियुबाट त्यो बच्चाको लागि भेन्टिलेटरको अवस्था नभएर बच्चा चाहिँ हामीले अन्त रिफर गर्नु परेर त्यो बच्चा चाहिँ बाँच्न सकेन भन्ने एउटा रेकर्ड छ। नत्र अहिलेसम्म 200 भन्दा बढी बिरामीहरूको हामीले उद्धार गरिसकेका छौँ।
यसरी हालसम्म हवाई उद्धार भएका महिलाहरूको संख्या 376 पुगेको छ। आर्थिक वर्ष 2075-76 मा 26 जनाले यो सेवा प्राप्त गरेकामा 2076-77 मा 87, 2077-78 मा 103 र 2078-79 मा 160 जनाले यो सेवा प्राप्त गरेका छन्।
अब सेवा सुविधा लागि हेलिकप्टर मगाउने अर्को गर्ने, अब हामी गरिब छौँ, हामी दुखी दाल्दो जनतालाई त अब हामीलाई ठिकै छ। हेलिकप्टरबाट उडाउनु गरे ठिकै, हामीलाई धेरै राम्रो छ। हेलिकप्टरबाट ठिकै छ। हामी त्यो अब वहाँबाट जिल्ला अस्पताल हामीले ल्याइराखेका छौँ। जिल्ला अस्पतालले पनि अब न्यान सकिँदैन भनिहाल्यो, उँधो हेलिकप्टरमा उँधो आफै पठाउनु हुन्थ्यो। अब अहिले सकिएको छ, अहिले सेवा सुविधा पाएको छ हामीले।
अधिकांश ग्रामीण भेगमा चाहिँ हाम्रो मुगु जिल्लामा सुत्केरी हुन नसकेर छटपटिरहेका महिलालाई यो जो कार्यक्रमले असाध्यै राहत मिलेको छ। नत्र भने कैयौँ चाहिँ बाटोमा मरेको, एयरपोर्टमा कुर्दा कुर्दै मरेको र गाउँबाट तपाईँको एयरपोर्टसम्म पुर्याउँदासम्म मरेको इतिहासहरू थियो। अहिले चाहिँ यो चाहिँ एकदम शून्य भएर गएको छ।
देवानी सरकार दया भए उ भए त्यसरी महिला विपत्ता गरी मर्न पाएन, त्यति उ गर्न पाएन, त्यति सरकारले निःशुल्क लिनुभएको छ। त्यति सरकारले आज फेरि केही दिनसम्म आज नि अस्पताल बनाइदिइहाली, केही गरिदिइहाली, आज महिला सुविस्ता पाउने। त्यति उप अगाडि मैले विकला मरिन्, अचेल पछाडि महिला त्यति सरकार दया भएर सबै बाँचे हिन्।
यसरी हेर्दा हवाई उद्धार पाउने ज्यान जोखिममा परेका गर्भवती र सुत्केरी महिलाहरूको संख्या दिनानुदिन बढ्दो छ। यसले दुर्गम क्षेत्रमा हवाई उद्धारका बारेमा सूचना पुगेको र सेवा पाइरहेको देखिन्छ। तर अझै पनि धेरै गर्भवती तथा सुत्केरी महिलाहरूले समयमै उचित स्वास्थ्य उपचार नपाउँदा ज्यान गुमाइरहेका छन्। सन् 2016 मा गरिएको जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणका अनुसार नेपालमा प्रति लाख गर्भवती तथा सुत्केरी मध्ये 239 जनाले ज्यान गुमाउने गरेका छन्। अझै 41% महिलाले घरमै बच्चा जन्माउँछन्।
सरकारले सन् 2030 सम्ममा मातृ मृत्युदर प्रति लाख 70 जनामा झार्ने लक्ष्य लिएको छ। ठाउँ ठाउँमा स्वास्थ्य केन्द्रहरू नहुनु, भएकामा पनि दक्ष जनशक्ति नहुनु, प्रसुति केन्द्र स्थापना हुन नसक्नुले समस्या बल्झाइ नै रहेको छ। त्यसैले अब स्थानीय सरकारले स्थानीय तहमै बर्थिङ सेन्टरको स्थापना, पर्याप्त स्रोत साधन र दक्ष जनशक्तिको व्यवस्था गरी दीर्घकालीन रूपमा गुणस्तरीय प्रसुति सेवा उपलब्ध गराउन आवश्यक छ। साथै अझै पनि लक्षित वर्ग र व्यक्तिले सूचनाको अभावका कारण यो सेवा लिनबाट वञ्चित हुनु परेको तितो यथार्थलाई मध्यनजर गर्दै मन्त्रालयले आगामी आर्थिक वर्षदेखि यो सेवालाई सर्वसाधारण माझ पुर्याउनका लागि व्यापक प्रचार प्रसार गर्ने योजना बनाएको छ।